असल संवाद।
नमस्कार, कार्यक्रम असल संवादमा म विष्णु बरालको स्वागत छ। यति बेला हामी नेपाल खानेपानी संस्थान पोखरा शाखामा रहेका छौँ र पोखरा उपत्यकाभित्र स्वच्छ, सफा र खानेपानीको पहुँच कसरी विस्तार भइरहेको छ र त्यसै गरी गत आर्थिक वर्षमा पोखरा खानेपानी संस्थानले चाहिँ आम नागरिकका लागि खानेपानीको सहज वितरण कसरी गरिरहेको छ र आगामी वर्ष पोखरावासीहरूका लागि खानेपानीको व्यवस्थापन र नयाँ योजनाहरू र अग्रिम तयारीहरू के कसरी गरिरहेको छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। र यसभन्दा पहिला पनि हामीले चाहिँ नेपाल खानेपानी संस्थान पोखराका प्रमुखसँग हामीले कुराकानी गरेका थियौँ। ल, पोखरावासीहरूका लागि खानेपानीको सुधारका क्रम एकदमै बढ्दो रहेको छ र पोखरामा पहिला जस्तो पानीको समस्या अलिकति हटेर गएको छ र खानेपानीको शुद्धता र पानीको चाहिँ क्वालिटीमा पनि एकदमै गुणस्तर रहेको भन्ने कुरा पछिल्लो समय आइरहेको छ। र यिनै समस्या, पोखराको खानेपानीको समस्या र खानेपानीमा देखिएका चुनौती र उपलब्धिका विषयमा पनि आजको सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि असल संवादमा मेरो साथमा हुनुहुन्छ नेपाल खानेपानी संस्थान पोखरा शाखाका प्रमुख आशिष कार्की सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छ।
भर्खरै मात्रामा बितेको यो आर्थिक वर्षलाई चाहिँ फर्केर हेर्दा पोखरामा खानेपानीको व्यवस्थापन र वितरणको कामको हिसाबले संस्थान कतिको सफल र कतिको चुनौतीपूर्ण र यो दुवै कुरालाई केलाएर हेर्दा सरले के पाउनुभयो?
हामीलाई मुख्य पोखरामा चाहिँ गाह्रो भनेको पानी चाहिँ अलिकति अपर्याप्तै छ। हामीले जस्तै माघ 85 एमएलडी भनेको 8.5 करोड लिटरमा चाहिँ हामीले दैनिक 6.5 करोड लिटर सप्लाई गरिरहेका छौँ। यो वर्ष हामीले लगभग मोटामोटी 12 किलोमिटर विभिन्न साइजको 2 इन्चीदेखि लिएर 6 इन्चीसम्म पाइपलाइन विस्तार गरेर लगभग 1500 धारा थप गरेका छौँ। र पानी उत्पादनको लागि चाहिँ हामीले यो मनोकामना मन्दिरमा एक थान डिप ट्युबवेल निर्माण गऱ्यौँ, जसबाट चाहिँ दैनिक 10 लाख लिटर पानी उत्पादनमा वृद्धि भएको छ। र मुख्य हामीलाई अहिले चुनौती भनेको यो बर्सातको समयमा हिलो पानी आउने, हिलो पानी परा धेरै वर्ष पहिलाभन्दा चाहिँ अहिले लगभग पानीमा 80-90% यो सल्भ भएको छ। तैपनि यो मर्दी खोला कहिलेकाहीँ व्यापक बर्सातको कारण एकदम धमिलिने गर्दाखेरि कहिलेकाहीँ हिलो पानी आउने समस्या चाहिँ छ हामीसँग।
गत वर्ष यहाँहरूले तय गरेका मुख्य मुख्य उद्देश्य र लक्ष्यहरूमध्ये कति आयोजनाहरू चाहिँ पुरा भए, कति आयोजनाहरूमध्ये कति उपलब्धि हासिल भएका छन् र हासिल भएका मुख्य मुख्य योजनाहरू के के रहेका छन् त्यो पनि अलिकति जानकारी गराइदिनु न।
अब मुख्य खानेपानी संस्थानको काम भनेको ग्राहकवर्गहरूमा स्वच्छ पानी वितरण गर्ने हो, जसको लागि हामीले पाइपलाइन विस्तारदेखि लिएर डिप ट्युबवेल निर्माण, ओभरहेड ट्याङ्की लगायतका विभिन्न संरचनाहरू निर्माण गर्छौँ। गत वर्ष 82-83 चाहिँ हामीले लगभग 12 किलोमिटर पाइपलाइन विस्तार गऱ्यौँ र बजेट अलिकति अपर्याप्तको कारणले गर्दाखेरि एक थान मात्रै डिप ट्युबवेल निर्माण गऱ्यौँ। र साथै संस्थानको सोच अनुसार सार्दी खोलाबाट पानी ल्याउनको लागि डिपिआर एक चरणको डिपिआर सम्पन्न भइसक्यो। अब बाँकी डिपिआर एक चरण भनेको सार्दी खोलादेखि पुरनचौरसम्म 600 एमएमको पाइप विस्तार गर्ने योजना सम्पन्न भइसक्यो डिपिआर तयार गर्न। अब त्यसपछि भनेको पुरनचौर ट्रिटमेन्ट प्लान्टदेखि यो हाम्रो बिन्दुवासिनी र अमलाबेसिनी रिजर्भायरसम्मको लागि डिपिआर अब बजेट व्यवस्था भएको खण्डमा यो वर्ष हुनेछ।
जस्तो वर्षायाममा चाहिँ मर्दी खोलामा चाहिँ आउने बाढी र धमिलो पानीका कारण धेरै समस्याहरू भोग्नु परेको यहाँले अघि भर्खरै जानकारी गराउनु भयो र गएको वर्षमा यो मर्दी खोलामा आएको धमिलो पानी र लेदोले चाहिँ कतिको समस्या झेल्नु पर्यो, त्यस्तो समस्यालाई संस्थानले कसरी कामलाई अगाडि बढाइरहेको छ?
हामीले यही हिलो पानीलाई मध्यनजर गरेर चाहिँ अहिले चाहिँ यो स्लो स्यान्ड फिल्टरमा हामीले हाम्रो शुद्धिकरण गर्नको लागि एकदम व्यापक हिलो भनौँ न, हाम्रो प्राविधिक हिसाबमा चाहिँ एनटियु भन्छौँ, 500 एनटियुभन्दा माथि आएको खण्डमा हामीले अब नेपाली सजिलो भाषामा भन्ने हो भने फिटकिरी प्रयोग गरेर यो धमिलोपन घटाएर यसरी अहिले पनि त्यसरी नै वितरण गरिरहेको छ। एकदम धमिलो भएको खण्डमा, नभए चाहिँ त्यो पानीलाई हाम्रो सेडिमेन्टेसन ट्याङ्क र ग्रिड च्याम्बरले नै त्यो हिलोहरू तल सेटल गराइदिन्छ। र इनकेस टर्बिडिटी बढी भएको खण्डमा चाहिँ हामीले यो एलम जुन फिटकिरी प्रयोग गरेर यो हिलोपना चाहिँ कम गर्ने गरेका छौँ।
पोखरामा कतिपय अवस्थामा अझै पनि पानीको पहुँच नपुगेको र पानीको कम प्रेसर आउने गुनासाहरू धेरै उपभोग ग्राहकहरूको हुने गर्दछ र ती समस्याहरू समाधानका लागि चाहिँ जस्तो पाइपलाइन विस्तार अघि नै कुरा गर्नुभयो र ट्याङ्की निर्माणका नयाँ योजनाहरू के रहेका छन् र ग्राहकलाई चाहिँ स्वच्छ र शुद्ध पानी पिउनका लागि, योग्य पानी पिउनका लागि यहाँहरूले गरेका कामहरू त एकदम सराहनीय छन्। अझै पनि आगामी दिनमा आउने कार्यक्रमहरूलाई यहाँले कसरी प्राथमिकताका साथ अगाडि बढाइरहनु भएको छ?
मैले अघि नै हजुरलाई निवेदन जानकारी गराएँ नि, जुन पोखरामा पानीको माग भनेको 85 एमएलडी 8.5 करोड लिटर छ र हामीले दैनिक उत्पादन 6.5 करोड लिटर भनेको 2 करोडको ग्याप छ। अब हामीले पाइपलाइन विस्तार गरेर मात्रै भएन, पानी मुख्य चाहिँ पानी उत्पादनमा वृद्धि ल्याउन जरुरी छ। वार्षिक रूपमा हामीले 11-12 किलोमिटर पाइपलाइन विस्तार गरेका छौँ, खै पानी उत्पादन गर्न सकेका छैनौँ। यसको लागि पनि गत वर्ष एक थान मात्रै डिप ट्युबवेल निर्माण गऱ्यौँ र पोखराको लागि मर्दी तेस्रो र सार्दी खोलाको विकल्प छैन।
भनेको मतलब चाहिँ दुईवटा मुहान बाहेक अरूको विकल्प छैन यहाँले जानकारी गराउनु भयो। र आगामी दिनमा चाहिँ पानीको गुणस्तर वृद्धि गर्नका लागि विभिन्न किसिमका मुहानहरूलाई अझै नै पहिचान गरेर वैकल्पिक मुहानको खोजीमा यहाँहरूले कसरी कामलाई अगाडि बढाउनु भएको छ र योजना के रहेको छ?
हाम्रो अब खानेपानी संस्थानले जस्तै यो डिप ट्युबवेल निर्माण गर्यो भने चाहिँ हाम्रो यो सञ्चालन खर्च बढी आउने भएर सार्दी खोला जस्तै मैले अघि यो ग्राउन्ड सोर्सको कुराहरू गरेँ, त्यहाँबाट पानी ल्याएको खण्डमा सुरुमा मात्रै बजेट पर्याप्त लाग्ने, यो पछि चाहिँ किनभने यो विद्युतबाट चल्ने होइन, स्वतः ग्राउन्डबाट नै ग्राभिटी फ्लो हुने भएकोले हामीले बढी जोड चाहिँ यसमा दिएका छौँ। अन्य ठाउँ पनि नभएको होइन, अन्य ठाउँमा गर्ने बेलामा हाम्रो जस्तै विद्युत खर्चले गर्दाखेरि जस्तै डिप ट्युबवेलहरूमा पनि विद्युत खर्च व्यापक लाग्ने गर्दाखेरि सकेसम्म हामीले यो खोलाको सोर्स मर्दी तेस्रो र सार्दी खोलाको लागि नै विशेष जोड दिएका छौँ। र साथसाथै मैले अघि भन्न बिर्सिएँ, हाम्रो मर्दीबाट पनि मुहानदेखि पनि 20 इन्ची पाइप हालको लागि पुरोनचौरसम्म ल्याउने काम पनि सुरु भइरहेको छ।
आगामी दिनमा पानी वितरण गर्नका पानी वितरण गरिने पानीको शुद्धता जस्तै वाटर क्वालिटी र 24 घन्टा वितरण गरिने उपलब्ध गरिने योजनाहरू पनि छन् होला र 24 घन्टा पानी उपलब्ध हुन सक्ने अवस्था के कस्तो छ सर?
मुख्य चुनौती भनेको अहिलेको स्थितिमा 24 घन्टा चाहिँ आउनको लागि सार्दी खोला आउनै पर्छ र साथसाथै यस शाखा पोखरा खानेपानी संस्थान पोखरा शाखामा कर्मचारी पर्याप्त हुनु पर्यो। अहिले पनि कर्मचारी पर्याप्त भएको खण्डमा हामीले 24 घन्टा नभनौँ, दैनिक 8-10 घन्टा चाहिँ सप्लाई गर्न सक्छौँ।
जस्तो जाइकाको सहयोगमा निर्मित पोखरा खानेपानी सुधार आयोजनाको हालको समग्र भौतिक र प्राविधिक अवस्था कस्तो रहेको छ र यो जाइकाकोले निर्माण गरेको यो पानी कतिको शुद्धता छ भन्ने धेरै जनगुनासो पनि रहेका छन्। गुनासो भन्दा पनि कस्तो छ भन्ने आम उपभोग्यमा चाहिँ अलिकति कौतूहलता रहेको छ, यो बारेमा अलिकति जानकारी गराइदिनु न।
अहिले सम्पूर्ण जुन जाइका प्रोजेक्ट त सम्पन्न भइसकेको छ, सम्पूर्ण पोखराभरि चाहिँ अहिले शुद्ध पानी आउँछ भनेर ग्यारेन्टी लिन सकिने स्थिति छैन। त्यसको लागि हामीले यो हाम्रो भोटेखोला मुहानदेखि आउने पानी यो लामाचौर गोतामे थरमा ट्रिटमेन्ट प्लान्टको 80% सम्पन्न भएको छ, 20% बाँकी नै छ। र साथसाथै हामीले कालीमुढामा पनि जग्गा प्राप्ति गर्न नसकेको कारणले गर्दाखेरि त्यहाँ पनि ट्रिटमेन्ट प्लान्ट सुरु गर्न सकेका छैनौँ। यी दुई ठाउँमा ट्रिटमेन्ट प्लान्ट निर्माण गरियो भने पोखरामा पिउने पानी एकदमै योग्य, 100% ग्यारेन्टीका साथ भन्न चाहन्छु, धाराबाट पिउने योग्य हुन्छ।
यो जाइकाले ठुलो पूर्वाधार बनाएर सुम्पेपछि बुझाइसकेपछि यसको दैनिक सञ्चालन त्यस्तै गरी मर्मत सम्भार र प्राविधिक जनशक्तिको अवस्था कस्तो रहेछ, कस्तो भइरहेको छ अथवा यो संस्थानले पूर्ण रूपमा यो सक्षम तरिकाले चाहिँ यो पानीको उपभोग अथवा जम्मै प्राविधिक कुराहरूलाई चाहिँ मध्यनजर गर्दै चाहिँ यो जाइकाको यो प्रोजेक्टलाई चाहिँ सञ्चालन गर्न कतिको सक्षम भइरहेको छ?
जाइकाबाट हस्तान्तरण भएको विभिन्न संरचनाहरू कसो कसो संस्थानले अहिले हालको स्थितिमा सञ्चालन गरेको छ। यसको लागि चाहिँ हामीसँग कर्मचारी निकै नै अभाव छ। मैले भन्नै पर्दाखेरि हाम्रो यहाँको स्वीकृत दरबन्दी 175 जनामा हामीले 80-90 जनाले काम गर्नु परेको छ। त्यो पनि भ्याइ नभई हामीले चाहिँ जुन हस्तान्तरण भएको संरचनाहरू सञ्चालन गरेका छौँ। अहिले
बजेटको कुरा गर्नुभयो, बजेट कुरा गर्दा गत वर्ष आर्थिक वर्ष यही आर्थिक वर्षमा चाहिँ अलिकति अब बजेट अभावको कारणले गर्दा हामीले केही संरचनाहरू केही योजनाहरू अपुरा भयो भनेर भन्नुभएको थियो। कति विनियोजित बजेटमध्ये कति बजेट अपुग भयो र कति बजेट चाहिँ खर्च भयो?
ठ्याक्कै भन्दाखेरि मैले ठ्याक्कै एमाउन्ट चाहिँ अहिले, किनभने हाम्रो रिपोर्ट तयार हुँदैछ, मोटामोटी हाम्रो भौतिक प्रगति 80% र वित्तीय आर्थिक प्रगति 50%। आर्थिक प्रगतिको भन्नुको कारण चाहिँ हाम्रो मुख्य ठुल्ठुलो योजनाहरू यो वर्ष अगाडि बढ्न सकेन। किन भनेपछि जुन अहिलेको सरकारले चाहिँ खानेपानीको संरचना अब स्थानीय तहमा जाने वा के जाने भन्ने निर्णय ठ्याक्कै अहिले निर्णय हुँदाखेरि अब संस्थानको अर्को वर्ष बजेट हुने हो कि के गर्ने हो भनेर हामीले टेन्डर मात्रै गर्न सक्यौँ, त्योबाट अगाडि बढाउन नसकेको कारण चाहिँ यो वित्तीय प्रगतिमा चाहिँ धेरै देख्न सकिएन। भौतिक प्रगति 80% छ।
प्रविधि प्रयोगको हिसाबले चाहिँ जस्तै डिजिटल मिटर रिडिङ, अनलाइन महसुल भुक्तानीका कुराहरू पनि यहाँहरूले गरिरहनु भएको छ कि कस्तो छ? यदि गर्नुभएको छैन भने आगामी दिनमा यी कुराहरूलाई यहाँहरूले कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
अहिले यो सरकारको सोच अनुसार हामी पनि डिजिटलतिर, अहिले डिजिटल टेक्नोलोजीतिर छिरिसकेका छौँ। जस्तै भन्दाखेरि यहाँ पेमेन्टदेखि लिएर पेमेन्ट पनि ई सेवा, कनेक्ट आइपिएस, खल्ती, आइएमई लगायत साथसाथै हामीले डिप बोरिङ पनि अब हाम्रो जुन 23 ठाउँमा रहेको विभिन्न स्थानमा रहेको डिप ट्युबवेल पनि यहीँ कोठामा बसी बसी मोबाइलबाट सञ्चालन गर्ने मिलाएका छौँ।
पोखरा खानेपानी र उपभोक्ता नागरिकहरूलाई चाहिँ एउटा संस्थानको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
अब पानीको राम्रो सदुपयोग गरिदिनु होला, खेरा नफालिदिनु, कृपया मोटर पनि प्रयोग नगरिदिनु होला। थोपा थोपा पानीको महत्त्व छ। तपाईँको एउटा घरको मोटर प्रयोगले गर्दाखेरि 10-15 घरलाई असर गर्छ। कृपया पानीको सदुपयोग गरिदिनु होला।
अन्तमा केही भन्न चाहनुहुन्छ सरले?
यति नै हो, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु र पोखराको खानेपानी व्यवस्थापन र आगामी दिनमा गर्ने योजनाको बारेमा सरले एकदमै प्रष्ट पारिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी अहिले चाहिँ नेपाल खानेपानी संस्थान पोखरा शाखामा रहेका छौँ र वर्तमान अवस्थामा नेपाल खानेपानी संस्थानले गरेका कामहरू र गत आर्थिक वर्षमा के कस्ता निर्माणका योजनाहरू काम सम्पन्न गर्यो भन्ने सन्दर्भमा आजको असल संवादमा हामीले कुराकानी गऱ्यौँ। आजको यो असल संवादबाट हाम्रो सम्पूर्ण युनिट बिदा लिन्छौँ। हस्त, नमस्कार।